दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। झापा फर्किएका बालेन चोक चोकमा समर्थकहरूको भिड, माहौल बढाउँदै शेरधन। नेकपा र कांग्रेसका 68 कार्यकर्ता एमालेमा भित्राए। सेनाले भन्यो निर्वाचन सुरक्षामा प्रतिबद्ध छौँ, मतपेटिका ढुवानीसम्म सुरक्षित दिन्छौँ। बालेन शाहमाथि गोली प्रहार भएको भन्दै अफवाह फैलाउने आरोपमा युवक पक्राउ। रूपन्देही 2मा राप्रपाले कांग्रेसलाई गर्यो समर्थन। झापा 5मा पुगेका बालेन्द्र शाहको देखियो यस्तो क्रेज, क्लिन इमेज बनाएका प्रदीप पौडेल काठमाडौँ 5बाट ढुक्क, 68 नेता कार्यकर्ता एमालेमा प्रवेश। कोइलाली 4मा राजसपाका नेता कांग्रेसमा प्रवेश। बालेनमाथि गोली प्रहार भन्दै भ्रम फैलाएको आरोपमा युवक पक्राउ। राप्रपा रूपन्देहीको दोहोरो समर्थन गर्ने नगर्ने वक्तव्यबाजी। 2064मा जस्तो परीक्षण नगरौं, 2070मा जस्तो विवेक पुर्याउँ, विश्वप्रकाश शर्माको जिकिर। पर्वतको भाग्य बदल्ने उचित समय यही हो तिम्लिसिना। प्रधानमन्त्रीको दौडमा रहेकाहरूबीच देश बनाउने योजनामा बहस हुन नसक्नु विडम्बना हो, गगन थापाको जिकिर। वन क्षेत्रका लागि जेएससी योजना लाभ बाँडफाँडमा 35% महिला अनिवार्य। प्रचण्डले भने देश दुई प्रकारका अतिवादको खतरासँग जुधिरहेको छ। पेट्रोलियम पदार्थको सहज आपूर्ति गर्न डिपोहरू बिदामा पनि खुल्ला रहने। दुर्गा परसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनको अनुमति। 2मा राप्रपाको समर्थन पाएका कांग्रेसका चुन्नु प्रसादको जित्ने सम्भावना बलियो भएको जिकिर। कांग्रेस युवाको पेटको आगो निभाउने पार्टी बन्न चाहन्छ, उपसभापति भूषाल। प्रतिनिधि सभा निर्वाचन 2 दिनमा काठमाडौँबाट 80,000 यात्रु बाहिरिए। सिन्धुपाल्चोक विरासत जोगाउन फर्काउने प्रतिस्पर्धा। निर्वाचन लक्षित सुरक्षा तयारी पूरा भएरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ, गृहमन्त्रीको जिकिर। क्षेत्र नम्बर 3मा कुलमान घिसिङलाई प्रगतिशील लोकतान्त्रिक पार्टीको स्थानीय समर्थन। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउन प्रहरी कर्मचारी प्रतिबद्ध हुनुपर्ने प्रहरीको भनाई। पोखरामा युवतीको हत्या, सुटकेसभित्र भेटियो शव। उज्यालो नेपालका उम्मेद्वार नै नेकपा एमालेमा प्रवेश। आगामी चुनाव जनमत संग्रह पनि हो, अध्यक्ष ओली। सस्तो लोकप्रियताका लागि गरिने गाली गलौजले देश बन्दैन, गगन थापा। बहुजन पार्टी अध्यक्ष नेकपा प्रदेश सदस्यसहित 150 कांग्रेसमा प्रवेश, कोइरालाले गरे स्वागत। उज्यालो नेपालका उम्मेद्वारको समर्थन एमालेका ढकाललाई। निराशालाई आशामा बदल्न निर्वाचन हुनु गरेको जिकिर। प्रतिनिधि सभा निर्वाचन 2 दिनमा 80,000 भन्दा बढी बाहिरी यात्रु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनमाथि गोली प्रहार गरेको दावीसहित भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 घर भएका 23 वर्षीय प्रकाश भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भट्टलाई काठमाडौँ महानगरपालिका 5 डबली चोकबाट शुक्रबार 15 फागुन दिउँसो 2 बजे प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार भट्टले सामाजिक सञ्जाल टिकटकमा झापामा बालेन शाहमाथि गोली प्रहार लेखेर पोस्ट गरी भ्रामक सूचना सम्प्रेषण गरेका थिए। उनले समाजमा नकारात्मक तथा गलत सूचनाहरूको प्रवाह गरेको प्रहरीले बताएको छ। उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्ध कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश दुई ठूला अतिवादी खतरासँग लडिरहेको भन्दै यससँग जुझ्न आफूहरू सक्षम रहेको बताएका छन्। हिजो क्रान्तिको गाथा लेख्यौं, अब समय आएको छ समृद्धिको अध्याय लेख्ने प्रण गरे। एक भिडियो सन्देश मार्फत प्रचण्डले हिजो सत्ता र प्रतिपक्षको रूपमा आफूहरू रहँदालाई स्मरण गर्न आग्रह गरेका छन्। आफू सरकारमा हुँदा सुशासन सुरु गरेको, विधिको शासन स्थापित गर्ने प्रयास गरेको, ठुल्ठुला गृह तथा ठूला शक्ति सम्मिलित भ्रष्टाचारका काण्ड उजागर गरेको फेरिस्त उनले सुनाए। त्यही सुशासनबाट डराएको माफियाले संसारमै कहीँ नभएको संसदमा पहिलो र दोस्रो पार्टीलाई मिलायो, प्रचण्डले भने। उनले थपे, आज देश दुई ठूला अतिवादी खतरासँग लड्दैछ। एउटा अतिवादी जनताको आक्रोश र निराशालाई भड्काएर देशलाई अराजकतातिर धकेल्दै र राष्ट्रिय स्वाधीनतामै सङ्कट ल्याउँदैछ। अर्को अतिवाद यथास्थितिवाद हो, जसले दलाल र बिचौलियाको स्वार्थबाहेक केही सोच्न सक्दैन। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने र समृद्धिको यात्रा गर्न सक्ने शक्ति वामपन्थी आन्दोलन नै हो। वाम आन्दोलन समाप्त पार्न अहिले ठूलो डिजाइन र षड्यन्त्र भइरहेको उनले जिकिर गरेका छन्। त्यस्तै आइतबार रासपा कर्णाली प्रदेशको संस्थापक महामन्त्री चन्दा विक र सुर्खेतको कार्यवाहक सभापति जगत बस्नेत कांग्रेस प्रवेश गरे। सुर्खेतमा आयोजित कार्यक्रममा उपसभापति विश्वप्रकाश शर्माले उनीहरूलाई स्वागत गरे। 7 फागुन बिहिबारको दिन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5मा प्रभावशाली उपस्थिति रहेको रासपाका दुई नेता कांग्रेसमा प्रवेश गरे। 2079मा रासपा यो क्षेत्रमा चुनाव लडेको डाक्टर प्रणय शमशेर राणा मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य दीपक केसी कांग्रेस प्रवेश गरे। यसले प्रत्यक्ष लाभ काठमाडौँ 5बाट उम्मेद्वार बनेका कांग्रेस महामन्त्री प्रदीप पौडेललाई पुग्ने देखिएको जनाइएको छ। पछिल्लो केही दिन यता रासपा छाडेर हाई प्रोफाइल नेताहरू धमाधम काङ्ग्रेस प्रवेश गर्न थालेका छन्। 6 फागुनमा रासपा मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मा काङ्ग्रेस प्रवेश गरिन्। पार्टी विधि र विधान विपरीत चलेको भन्दै उनले आरोप लगाएकी थिइन्। रासपाको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेकी थिइन्। त्यस्तै 11 फागुनमा मकवानपुरमा संस्थापक सभापति भरत प्रसाद पराजुली काङ्ग्रेसमा आए। यसबाहेक 12 फागुनमा बागमती प्रदेशको उपसभापति दिनेश हुमागाई पनि काङ्ग्रेसमा फर्किएका छन्। रासपा परित्याग गरेका नेता प्रणय शमशेर राणा राष्ट्रिय स्वतन्त्र पार्टी विधि नीति विधान भन्ने कुरा नारामै सीमित भएको बताउँछन्। काङ्ग्रेसले भने यही विधि नीतिलाई आफ्नो विधानअनुसार मानेर आफूलाई परिवर्तन गर्दै अभ्यासमा उतारेकाले आफूहरू पुरानै घर फर्किएको उनीहरूको धारणा छ। रासपाभित्र अरूको हकमा नयाँ चाहिँ नयाँपन, नयाँ कुरा गरियो, राष्ट्रियताको कुरा गरियो उनले बताएका छन्। पछिल्लो समय आफूलाई नयाँ भनेर मार्केटिङ गर्ने चुनावी मैदानमा होमिएको दल रासपा 23 र 24 भदौको जेनजी विद्रोहको टेकोर समाएर रासपाले चुनावी ब्रान्डिङ गर्न छाडेको छैन। रवि लामिछाने, बालेन्द्र शाहको जोडी बनाएर रासपाले मत मागिरहेको छ। मधेसको छोरालाई प्रधानमन्त्री बनाउने भन्दै मधेसको सेन्टिमेन्ट खेलिरहेको रासपाले मुख्य तारो काङ्ग्रेस मानेको छ। तर त्यही दलभित्रबाट भटाभट नेता कार्यकर्ता काङ्ग्रेस प्रवेश गर्ने क्रम जारी रहेको बताइएको छ। यस पछाडि मुख्य कारण 27 देखि 30 पुससम्म राजधानी काठमाडौँमा भएको विशेष महाधिवेशन हो। विशेष महाधिवेशनले जकडिएर बसेको काङ्ग्रेस पुरानो पुस्तालाई किनारामा पुर्याइदियो। आशा र भरोसा गरिएका दुई नेता गगन थापा र विश्वप्रकाश शर्माको काँधमा नेतृत्व सुम्पियो। प्रदीप पौडेल, गुरु घिमिरे महामन्त्री बनाएर संगठन बलियो बनाउने काम विशेष महाधिवेशनले गरेको जिक्र गरिएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन विरोधी गतिविधि सह्य नहुने र दोषीलाई कानुनको दायरामा ल्याउने बताएका छन्। आइतबार नेपाली सेनाको हेलिकप्टर मार्फत बझाङ पुगेका अर्यालले जिल्ला प्रशासन कार्यालयमा सुरक्षा निकायहरूसँग प्रमुखसँग छलफल तथा स्थलगत जानकारी लिएका छन्। त्यस लगत्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले बझाङमा विगतमा निर्वाचनमा देखिएको कमी कमजोरी यसपटक दोहोरिन नदिने स्पष्ट पारेका छन्। विगतको निर्वाचनमा भएका गल्ती कमजोरी यसपटक दोहोरिन हुनुहुँदैन। जे जति जनशक्ति र स्रोत साधन उपलब्ध छन् त्यसको अधिकतम उपयोग गरेर निष्पक्ष, पारदर्शी र विश्वसनीय तरिकाले निर्वाचन सम्पन्न गर्छौँ उनले भनेका छन्। उनले प्रशासनिक संयन्त्र सक्षम, सजग र निष्पक्ष रहेको उल्लेख गर्दै निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। विगतमा देखिएको धाँधलीजन्य गतिविधिप्रति संकेत गर्दै गृहमन्त्री अर्यालले यस्ता कार्य कदापि सह्य नहुने बताएका छन्। भौगोलिक विकटतामा वा अन्य कुनै बहानामा अर्काको नाममा मतदान गर्ने, मृत व्यक्तिको नाममा भोट हाल्ने र बुथ कब्जा गर्ने जस्ता गतिविधि यसपटक दोहोरिन दिनु हुँदैन उनले बताएका छन्। त्यस्तै झापा फर्किएका बालेन शाहलाई चोक चोकमा समर्थकहरूको भिड लागेको छ। रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा फर्किएका छन्। झापा 5मा प्रतिनिधि सभा उम्मेद्वार रहेका उनी विभिन्न जिल्लाको चुनावी कार्यक्रम सकेर झापा फर्किएका छन्। झापा फर्किन साथ उनको पक्षमा माहौल बन्दै गएको छ। त्यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईलाई 5 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको छ। आइतबार मात्रै प्रसाई भक्तपुर स्थित आफ्नो निवासबाट पक्राउ परेका थिए। उनी विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान अगाडि बढाइएको छ। प्रसाई पछिल्लो पटक 4 फागुनमा काठमाडौँमा पक्राउ परेर 13 फागुनमा रिहा भएका थिए। उनलाई गैरकानुनी रूपमा हिरासतमा राखिएको दावीसहित श्रीमती उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतको न्यायाधीश मनोज कुमार शर्मा र मेघराज पोखरेलको इजलासले थुनामुक्त गर्न आदेश दिएको थियो। उनले चुनाव नहुने भन्दै अभिव्यक्ति दिँदै आएका छन्। उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 2मा काङ्ग्रेसका उम्मेद्वार चुन्नु प्रसाद पौडेललाई समर्थन गर्ने भएको छ। प्रत्यक्षतर्फ यस क्षेत्रमा आफ्नो उम्मेद्वार नउठाएको राप्रपाले काङ्ग्रेससँग आफ्नो पार्टीको सिद्धान्त र विचारसँग नजिक काङ्ग्रेस तर्फबाट यस क्षेत्रमा उम्मेद्वार पौडेललाई समर्थन गर्ने जनाएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय अध्यक्ष रामबहादुर थापाले पार्टी फरक भए पनि आर्थिक, सामाजिक र समृद्धिको मुद्दा मिलेकाले पौडेललाई समर्थन गर्ने मतदान गर्ने निर्णय भएको बताएका छन्। राप्रपाले 2079 को निर्वाचनमा यो क्षेत्रमा समानुपातिकतर्फ 5600 मत प्राप्त गरेको थियो। अहिलेको अवस्थामा अन्य पार्टीको तुलनामा काङ्ग्रेस विधिको शासन मान्ने पार्टी भएकाले यस क्षेत्रबाट प्रत्यक्षतर्फ भोट पौडेललाई दिने निर्णय गरेको पार्टीले विज्ञप्ति मार्फत जनाएको छ। राप्रपाको यो निर्णयले नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलमाथि दबाव बढेको छ। त्यहाँ पौडेल काङ्ग्रेसका चुन्नु र रासपाका सुलभ खरेलले टक्कर दिइरहेका छन्। त्यस्तै धादिङ 1की उम्मेद्वार आशिका तामाङले आफ्ना कार्यकर्तामाथि धरपकड भएको तथा गाडीमाथि आक्रमण भएको आरोप सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि उक्त घटनाको विभिन्न टीका टिप्पणी सुरु भएको छ। सो विषयमा जानकारी दिँदै सञ्चारकर्मी बीकेले अर्यालको घटनाको वास्तविकता फरक रहेको बताएका छन्। उनका अनुसार नेकपाका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डे केवलपुर क्षेत्रमा घरदैलो कार्यक्रम सकेर फर्किँदै थिए भने आशिका तामाङ आफ्नो समूहसहित केवलपुरतर्फ जाँदै थिइन्। यसक्रममा फोकटपुर भन्ने स्थानमा दुवै पक्षको जम्काभेट भएको थियो। सडक साँघुरो भएका कारणले आशिका समर्थकको गाडी बाटोमै फसेको बताइएको छ। स्थलमा रहेका नेकपाका कार्यकर्ताले मोटरसाइकलबाट ओर्लिएर फसेको गाडी धकेलेर निकाल्न सहयोग गरेको बताइएको छ। सो क्रममा दुवै पक्षका समर्थकले आफ्नो चुनाव चिन्ह नारा लगाउँदै थिए। उक्त घटनाको क्रममा उम्मेद्वार पाण्डे गाडीबाट ओर्लिएर आशिका समूहलाई शुभकामना दिँदै सहानुभूति व्यक्त गरेको भिडियो समेत दिएको बताइएको छ। उम्मेद्वार पाण्डेका अनुसार घटनास्थलमा कुनै झडप वा धरपकड नभएको र फसेको गाडी निकाल्न सहयोग मात्र गरिएको हो। हामी संयमित छौँ, यहाँ केही भएको थिएन। फसेको गाडी साथीहरूले धकेलेर निकालिदिएका हुन्। आशिकाजीले किन मिडिया ट्रायल गर्दै हुनुहुन्छ भन्नेमा म अचम्म परेको छु, पाण्डेको भनाइ उद्धृत गर्दै भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले नेकपा एमालेसित मिलेर सरकार बनाएर गल्ती भएको बताएका छन्। रौतहट क्षेत्र नम्बर 4 को काङ्ग्रेसले गरेको कार्यक्रममा थापाले विगतमा काङ्ग्रेस र एमाले बीच भएको सत्ता सहकार्यलाई गलत भनेका छन्। उनले संसदमा 32 सिट भएको माओवादीलाई प्रधानमन्त्री चाहियो र 22 सिट भएको रासपालाई गृहमन्त्री चाहिएको बेला काङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउँदा झन धेरै त्रुटि भएको बताए। काङ्ग्रेस, एमाले, रासपा र माओवादी सबैले गल्ती गरेर आएको भन्दै थापाले भने अहिले कसैले फुर्ती नलगाए हुन्छ। थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही जिल्ला कार्य समितिले क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा पार्टीको आधिकारिक समर्थन कसैलाई नरहेको स्पष्ट पारेको छ। जिल्ला कार्य समिति अध्यक्ष सागर प्रताप राणाद्वारा हस्ताक्षरित क्षेत्रको विज्ञप्तिमा क्षेत्रीय तहबाट गरिएको समर्थनको निर्णय पार्टीको संगठनात्मक नीति विपरीत भएको जनाएको छ। फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको तीव्र तयारी भइरहेको बेला राप्रपाको तर्फबाट नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वारलाई समर्थन गरेको भन्ने समाचार सार्वजनिक भएपछि जिल्ला कार्य समितिको गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार राप्रपाको तर्फबाट उक्त उम्मेद्वारलाई समर्थन गरिएको भन्ने विषयमा जिल्ला कार्य समितिलाई कुनै औपचारिक जानकारी गराइएको थिएन। पार्टीका अनुसार क्षेत्रीय सभापतिले जिल्ला कार्य समिति र पार्टीका अन्य जिम्मेवारी निकायलाई जानकारी नदिई एकल निर्णयको आधारमा हस्ताक्षर गरी समर्थन जनाएको विषय सार्वजनिक भएको छ। जिल्ला कार्य समितिले यस्तो निर्णय पार्टीको संगठनात्मक संरचना, नीति तथा अनुशासन विपरीत रहेको ठहर गर्दै त्यसलाई अस्वीकार गरेको जनाएको छ। पार्टीले अहिलेसम्म आधिकारिक रूपमा कसैलाई पनि समर्थन नगरेको अवस्थामा क्षेत्रीय तहबाट गरिएको समर्थन पार्टीको आधिकारिक धारणा हुन सक्दैन, विज्ञप्तिमा उल्लेख गरिएको छ। राप्रपा रूपन्देहीले निर्वाचन जस्तो संवेदनशील समयमा मतदातालाई प्रभावित पार्ने गरी गरिएको एकल निर्णयप्रति खेद प्रकट गरेको छ। पार्टीले मतदातालाई भ्रममा नपर्न र आधिकारिक निर्णय नआएसम्म सार्वजनिक भएका प्रचार प्रसारका सामग्री समेत सचेत रहन आग्रह गरेको छ। जिल्ला कार्य समितिका अध्यक्ष राणाले हस्ताक्षर गरेको विज्ञप्तिमा संगठनभित्रको आन्तरिक संयमन र निर्णय प्रक्रियालाई व्यवस्था गरी गरिएको कुनै पनि कदम पार्टीको नीति अनुसार मान्य नहुने स्पष्ट पारिएको छ। साथै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नदिन आवश्यक आन्तरिक समीक्षा र छलफल गरिने संकेत गरिएको छ।